इन्डियन गोर्खा जनशक्ति फ्रन्टका जुझारू अहिलेका कार्यकर्ताहरू पनि देख्छौँ र उहाँहरूलाई एक अर्कामा प्रतिस्पर्धा गर्दाखेरि बङ्गालको एजेन्ट जसले 2017 सालमा आफ्नै गोर्खे दाजुभाइलाई आफ्नो दममा त भन्दिनँ तर सरकारको आश्रयमा बसेर आफ्नै दाजुभाइ प्रशासनमा लगाएर घर घर तानाशाही र त्रासको माहौल आजको दिनसम्म पनि त्यही रणनीति र त्यही कुटनीति चालेर बसेका प्रतिनिधिहरूको त्यो डर आज काहीँ न काहीँ ती आमा बाउको आँखामा देखे। तथापि जसरी 2017मा जनआन्दोलनलाई बिथोलेर प्रशासनको आडमा ती तमाम आन्दोलनकारी तमाम दार्जिलिङको जनमानसलाई त्रासको माहौलमा राखे तापनि 2019 सालदेखिको यता जब गोर्खा जनमुक्ति मोर्चा, गोरामुमो र अन्य जति पनि क्षेत्रीय दलहरूले भारतीय जनता पार्टीलाई सहयोग गर्ने निर्णय लिए, त्यो केवल अनि केवल यो जाति उत्थानको निम्ति आजको दिनसम्म सङ्घर्ष गरिरहेछौँ। र भोलि विधानसभा चुनावमा अवश्य 23 तारिकको दिन म स्वयं एउटा प्रार्थीको रूपमा कतै पनि कुनै कार्यकर्ता, चाहे त्यो गोर्खा जनमुक्ति मोर्चाको होस्, चाहे त्यो भारतीय जनता पार्टीको होस्, चाहे त्यो गोरामुमोको होस्, चाहे त्यो क्रामापाको होस्, चाहे त्यो गोरानिमोको होस्, समस्त पहाडवासीको मन मस्तिष्कमा यसपालि पहाड तराई डुवर्समा पनि बदलाव ल्याउनुपर्छ भन्ने जुन जोस र जागर देखेको छु, अवश्य 23 तारिकको दिन सम्पूर्ण यो नोमन राईलाई मात्रै जिताउने, यो व्यक्तिलाई जिताउने लडाइँ नभएकोले गर्दाखेरि यसमा भारतीय जनता पार्टीसँग जुडेका जति पनि घटक दलका आजको दिनसम्म सङ्घर्ष गरेर यो पहाड तराई डुवर्सको हामीले कुनै पनि बदला लिने राजनीति आजको दिनसम्म कुनै पनि राजनीतिक दललाई गरेको छैनौँ, न त गर्न चाहन्छौँ। तर अवश्य यो तमाम दार्जिलिङ पहाड तराई डुवर्सले जसरी बङ्गालमा हामीले बदलावको सम्भावनाहरू निश्चित देखेका छौँ, त्यसरी नै बङ्गालको साथसाथ यहाँ भएको क्षेत्रीय व्यवस्थाको पनि बदलाव हुनुपर्छ भन्ने त्यो पक्षमा अवश्य त्यो भोट खसाल्छ भन्ने त्यो विश्वास हामीलाई छ। र हामी सम्पूर्ण घटक दलका साथीहरूको पक्षबाट म प्रार्थीले सबै उम्मेदवारलाई त्यही भन्न चाहन्छु, यहाँ एकअर्काले गाली गरेर आफ्नो जातिलाई निचा देखाउने काम कतै पनि नगर्नुहोला। यो जातीय लडाइँ हो। अन्य सरकारहरूको बिचमा आफ्नै जातिमा फाटो हालेर फुट देखाएर त्यो निच प्रकारको राजनीतिको उठेर अब जातीय उन्मुक्तिको राजनीतिमा लागि पर्नुपर्छ भनेर तमाम ती जेनजी भाइहरूलाई म भन्न चाहन्छु। त्यो जेनजी भाइहरूलाई आज विभिन्न कुराहरूको पार्टीका अध्यक्षहरूले भुल भ्रान्त कुराहरू सिकाएर पठाएर आज परिवर्तनको लहर छ भन्नु लगाएर आज नयाँ नयाँ सोसियल मिडियामा नयाँ नयाँ रिलहरू अपलोड गराएर अहिलेको जुन जेनजी भाइलाई प्रलोभनमा देखाउने त्यो प्रथा देख्दैछु। म यो कुरोलाई यति नै भन्न चाहन्छु, यहाँ ती जेनजी भाइ पनि कन्सियस छ, उहाँलाई थाहा छ कि गोर्खा जाति गोर्खाको अवश्य हितैषी भए तापनि हामी पहिला देशप्रेमी हौँ। यो देश हाम्रो हो, यो भूमि हाम्रो हो र भारतमा हामी बसेकोले गर्दाखेरि भारतको भलाइको निम्ति हामीले जहिले पनि युवाहरूले सोचेका छौँ र भारतको पक्षमा हामी उभिएका छौँ। र यसोसले हामी कसैको बदला लिने भावना छैनौँ र हामी जित निश्चित भए तापनि अन्य आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेतृत्वलाई देख्छौँ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका जुझारू अहिलेका कार्यकर्ताहरू पनि देख्छौँ र उहाँहरूलाई एक अर्कामा प्रतिस्पर्धा गर्दाखेरि हामीलाई अवश्य त्यो विश्वास छौँ।
हामी भारतीय जनता पार्टीको गठबन्धन दलले अवश्य 4 तारिक मेमा हामी जित्छौँ भन्ने त्यो विश्वास तपाईँलाई दिन चाहन्छौँ। तर यति मात्र म भन्न चाहन्छु, बङ्गालका एजेन्ट भएर काम गर्ने र बङ्गालको टिएमसी सरकारसँग लागेर आज जुन व्यवस्था चलाएर आज हाम्रो भुल भ्रान्त हाम्रो जमातहरूलाई लाग्ने ती सरकार र ती पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई भन्छु, तपाईँहरू हाम्रो चुनौती होइन। हामीले न त कहिले तपाईँलाई चुनौती मान्यौँ, न त भर्खरै खोलिएको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, न उहाँलाई हामी चुनौती मान्छौँ। तर एक कुरा तपाईँहरू दुइटै दलका अध्यक्षले बुझ्नुहोस्, आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले लोकसभाको चुनाव होस् चाहे त्यो विधानसभाको चुनाव होस्, यो चुनावको परिणाममा अवश्य तपाईँहरू हार्नुहुन्छ। तर यति स्पष्ट छ, बङ्गालमा भएका दिदीले यदि भागो प्रमुखको अध्यक्षले यसपालि पनि चुनावको परिणाम सहीसँगले दिनुभयो भने तपाईँको विकल्पमा खोलिएको इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई तयारी बनाइरहेछ भन्ने त्यो आभास तपाईँहरूलाई होला। भोलि यो सत्ता जुन रिजनल अटोनोमीमा हामी मस्त छौँ, हामी कुनै पनि सत्ता परिवर्तन भन्दामा हामी व्यवस्था परिवर्तनको लागि हामी सङ्घर्ष गरेर यो सङ्घर्ष जारी राख्नेछौँ र अवश्य 2027 को अघि हामी भारत सरकारसँग तमाम हाम्रो पार्टीका अध्यक्षले यो व्यवस्था परिवर्तनको निम्ति हामीले कुराहरू गरिरहेछौँ, वार्ताहरू गरिरहेछौँ। तर यति कुरो समस्त दार्जिलिङको जनमानसलाई भन्न चाहन्छु, यहाँ भोलि भागो प्रमुखको अध्यक्ष अनित थापाज्यूको हार हुनु त्यो ठुलो कुरो होइन। कुनै न कुनै राजनीतिक दलका अध्यक्ष हार्नै सक्छ, तर अनित थापाज्यूको लागि सबैभन्दा ठुलो चुनौती आइजिडिएफका अध्यक्ष, जसलाई उहाँकै दिदीले प्रायोजित गरेर मैदानमा फालेको छ, ती दुईजनाको प्रतिस्पर्धा हामीसँग कुनै कम्पिटिसन नभएकोले गर्दा, किनभने हामी सर्व आज गोर्खा जातिको निम्ति, पहाड तराई डुवर्सको निम्ति हामी सङ्घर्ष गरेर आउने दिनमा चाँडै नै यो 2027 को अघि अघि यो जिटिएको एक्ट र कानुनलाई रिपिल गरेर नयाँ कानुन व्यवस्था लागू गर्नुपर्छ भन्ने त्यो तर्कमा छौँ। र तमाम जमातलाई म इमान्दारीपूर्वक तपाईँलाई यहाँ ठुला ठुला कुरा हाँक्न, जसरी अघिका दिनका अघिका धेरै राजनीतिक दलका अन्य अपोजिसन साथीले भने तापनि तपाईँलाई म इमान्दारीपूर्वक भन्न चाहन्छु, समस्त पहाडका जनमानसले मन बनाइसकेको छ। यसपालि 150 वटा भन्दा बढी सिटमा बङ्गालमा भारतीय जनता पार्टीले आफ्नो सरकार दखल गर्नेको साथसाथ यो पहाड तराई डुवर्समा 5वटा नेपाली अनुहार, गोर्खे अनुहारलाई जसरी भारतीय जनता पार्टीको सिम्बोलमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मदारीहाट र कालचिनीमा उम्मेदवार खडा गरेको छ, यो पाँचैवटा सिटमा हामीले जित निश्चित गरेर बङ्गालको विधानसभामा हाम्रो सहभागिता अवश्य जनाउने त्यो विश्वास राख्दै तपाईँहरू समक्ष फेरि पनि 23 तारिकको भोटको दिनको बादमा 4 तारिक बेलुकी फेरि पनि जित निश्चित भए बादमा विजयी जुलुसमा समग्र आज भारतीय जनता पार्टी गोरा मोमो, रोजा मोमो, रामाक्पासँग फेरि पनि यही सुकिया बजारमा विजय जुलुस मनाउनुपर्छ अवश्य पनि, त्यो तपाईँलाई विश्वास दिँदै मेरो भनाइ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खा।